आज भोजको लागि यहाँ पुरै खानासाना पकाउने कार्यक्रम सुरु भइसकेको छ। यहाँ सबैजना खाना पकाउँदैछ।
50 एकदम।
अनि के के भन्न चाहनुहुन्छ तपाईँ भोजको विषयमा? काम कतिको भइरहेछ?
आज सकिँदैछ पूजा।
हाम्रो धेरै काम गर्ने भने चाहिँ हाम्रो राजु अङ्कल मात्रै हो यहाँ।
राजु अङ्कल त राजु अङ्कल आइसक्यो, सबै सक्ने रहेछ। अनि राजु अङ्कल के जिज्ञासा छ कि
राजु अङ्कल के के भन्नु छ कि भिडियो मार्फत? छैन है, गुनासो छैन। ल ठिक छ। हाम्रो फेरि अर्को राजु अङ्कल नि यहाँ फेरि काट्दै हुनुहुन्छ यहाँ। अनि त्यही हो, यस्तो यहाँ तरकारी सरकारी पकाउँदैछ। ल अनि यहाँ हाम्रो आन्टीहरू पुरै तरकारी अचारको लागि मुलाहरू गाजरहरू काट्दै हुनुहुन्छ। अनि के यसो एक दुई शब्द छैन?
दैनिकी खबर मेरो चाहिँ टाउकोमा यहाँ जुम्दै पऱ्यो क्या हो।
नुहाउनु गर्नु पर्यो कहिलेकाहीँ यसो फुर्सदमा।
भर्खर मात्रै नुहाएर आएको।
कस्तो नुहाए पनि ननुहाएको जस्तो देखेको।
घाममा बसेर डढेको नि।
यहाँ पुरै मासु पाक्दैछ। यहाँ भोज हुँदैछ। एकदम दुःख गरेर हाम्रो सानो अङ्कल। यहाँ हाम्रो मामा एकदम काम गरिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ। रक्सीको जिम्मा तपाईँलाई हो? ल, हाम्रो मामा नि हुनुहुन्छ यहाँ। ल सबै ठिक छ नि? ल हाम्रो मामा रोटी बोक्दै। ढन्स्याङ हुँदैछ यतातिर। यो चाहिँ हामीले खान मिल्दैन 12 बजीसम्म।
यो कसको? यो यस हाम्रो सुग्राम अङ्कलको यो।
मेरो नि मेरो काम हो, मेरो ड्युटी।
हाम्रो यहाँ मटन पकाएको पकाएकै।
नसोध्नु है, हेलो हाई।
के छ त नि हालखबर?
ठिकै छ।
आज 12 गतेको दिन भोज हुँदैछ यहाँ। हाम्रो भोज कार्यक्रम यसरी भोज हुँदैछ। उतापट्टि छ मान्छे नअटेर। उता नि छ। ल यहाँ सबै यहाँ एकदम खतरा हुँदैछ।
मसँग छ कि छैन यार त्यसको नम्बर, म यहाँ हेर्छु।
सम्धि।
हेलो।
सिङ्गाने सम्धि।
खै।
छे गर्नुस्। ल छोपन गर्नुस् न हातले। लक्ष्मी कहाँ जाने बाबासँग अहिले यहाँ त झन् ड्याङ कति कति।
यहाँ चाहिँ रोटीहरू ल्याएको, पाहुनाले ल्याएको कोसेलीहरू राख्ने ठाउँ यो। अनि यो त चाहिहाल्यो नि, अनि चाहिएन त यो।
हाम्रो आनी आइपुगिसक्नु भएको छ यहाँ।
घिसिङको अब कुल पूजाको अन्तिम दिन हो। अब अन्तिम दिनमा सबै राम्रो हुँदैछ होइन।
यो
अब झाँक्रीहरूको पनि छ्याम हुँदैछ। अब दिदीबहिनी चेलीबेटीहरू आउने जनहरूलाई चाहिँ अब यसो खानापिना भएर चाहिँ तल झाँक्रीको छ्यामहरू हेर्ने, भित्र चाहिँ अब हाम्रो पूजा गर्ने ठाउँमा चाहिँ जान नमिल्ने, यस्तै यस्तै छ। अब घिसिङ परिवारहरू चाहिँ अलि रातिको 12 बजीसम्म चाहिँ अब भोकै बस्नुपर्ने भनेमा अब रोटीहरू अब फलफुलहरू खाएर बस्नुपर्ने अवस्था छ।
अनि सबै कुरा एकदम म्यानेज भएको छ त? एकदम राम्रो भएको छ?
एकदम राम्रो छ अहिलेसम्म, सबै कुरो एकदम राम्रो छ।
ल ल ल, ठिक छ।
राम्रो पनि हुनु पर्यो नि, सबभन्दा राम्रो हुनुपर्नेको लागि नै यस्तो।
ल धन्यवाद तपाईँको अमूल्य समय दिनुभएकोमा।
हस् हस्।
अनि यहाँ सेरगेम हुँदैछ, सबैजना हुनुहुन्छ यहाँ बाहिरतिर। हुँदैन कि हुँदैन भन्छ यता झन्।
म ल्याउँछु नि।
ल हाम्रो आन्टीहरू यहाँ चिया खाएर बस्नु भएको छ। अनि पूजाको बेलामा भोकै बस्नुपर्छ भनेर उहाँहरूले केही बिहानदेखि केही खानु भएको छैन, अनि यहाँ बस्नु भएको छ। रोटी मात्र खाएर बस्नु भएको छ।
पहिला त
मामाहरूको आएन भन्ला फेरि।
अनि खास गर्नु मैले मिखाङ्गो बोल्नु जम्मन हुनु क्या बिस्कुट।
काठमाडौँ दास।
नछुनु है, नछुनु कसैले।
अहिलेलाई चाहिँ सक्यो, अब एकछिनमा फेरि सुरु हुन्छ। अहिलेलाई चाहिँ रेस्ट। भर्खर पाहुना आउनु भएको छ घर गाउँले। ल यहाँ यस्तो हुँदैछ, यहाँ पुरै बलि चढाउन लाग्छ।
अब हाम्रो यहाँ पूजा सकिसकेको छ। हाम्रो लास्ट दिन भोग सोग सबै दिइसक्यो। सबैको अनुहारमा खुसी खुसी छ, हाँसो छ।
सबैभन्दा धेरै
सबैभन्दा खुसी हाम्रो हिमाल अङ्कल।
यही अङ्कल हो।
यही खै अङ्कल, उहाँ चाहिँ बिहानैदेखि केही पनि नखाएर बिहेमा गएर नि भोगै आउनुभएको अङ्कल। उहाँ जस्तो वरिष्ठ मान्छे कोही छैन होला सायद।
हेरेर मात्रै।
तपाईँको त्यस्तो परित्यागको लागि हामी आभारी छौँ। हाम्रो राज अङ्कल छ फेरि भेडा काट्ने मान्छे।
माछा मार्ने।
ए, माछा मार्ने।
मार्ने होइन, काट्ने।
ए, मार्ने यता, माछा काट्ने यता। अब खुसीले गफ चल्दैछ यहाँ। सबैजना मास्तिर पनि हुनुहुन्छ। सबैजना मास्तिर तल टोलदेखि हेर्न आउनु भएको छ सबैजना यता। पूजा भएको भोग कसरी दिने रहेछ भनेर सबैजना हेर्न आउनु भएको छ।
भिडियो
ल ठिक छ, सबैजना आउनुहुन्छ।
खाइ
के भएछ? परेछ? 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 अब यो राखेपछि सब भर्ने बित्तिकै ददस त भन्नै पर्दैन।
अझै।
पुजा सकिसकेको छ आज अन्तिम दिनमा। सबैजना कस्तो रहेछ अनुहारहरू हेरौँ, कतिको खुसी रहेछ सबैजना।
खुसी छ, खुसी छ, धेरै खुसी छ। तातो भात पनि खायो, मासु पनि खायो।
ल सबैजना खुसी रहेछ भन्ने देखियो।
मान्छे पनि खुसी भयो।
ल ठिक छ। कुल पुजा गरेर को कति खुसी रहेछ खै अनुहार हेर्नु पर्यो।
हजुर हामी त यो कुक्नेदार हो।
यस्तो छ हाम्रो जिन्दगी।
अन्तिम दिन यो त लास्टको भिडियो, यो त अन्तिम भिडियो।